हरे कृष्ण सबैजनालाई। आज हामीहरू भगवद्गीताको अध्याय 1 को श्लोक नम्बर 36 को बारेमा केही चर्चा गर्नेछौँ। यहाँ अर्जुनले युद्ध नगर्ने आफ्नो अर्को कारण दिँदै हुनुहुन्छ। अर्जुनलाई पापको भय छ। आफन्तहरू, नातेदारहरू, रिश्तेदारहरू, सम्बन्धीहरू, मित्रहरूलाई मारेर अर्जुनलाई पाप लाग्छ भन्ने कुराको डर छ र यस्तो मनु संहिताले भन्छ। र अर्जुनले यो कुरा के को आधारमा भनिरहेको छ भने अर्जुनले यो धर्मशास्त्रको अनुसार भनिरहेको छ। भिन्न भिन्न प्रकारका शास्त्रहरू हुन्छन् र शास्त्र चाहिँ 5 प्रकारका हुन्छन्। अर्थशास्त्र, कामशास्त्र, धर्मशास्त्र, ज्ञानशास्त्र र ज्ञानशास्त्रलाई चाहिँ मोक्षशास्त्र पनि भनिन्छ र अर्को भयो तपाईको भक्तिशास्त्र। र यसमा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा ठुलो शास्त्रको कुरा गर्ने हो भने भक्तिशास्त्र हो र सबैभन्दा तलको शास्त्र वा सबैभन्दा निम्न स्तरको शास्त्रको कुरा गर्ने हो भने त्यो हो अर्थशास्त्र। अर्थशास्त्रले हामीलाई के शिक्षा दिन्छ भने हामीले आफ्नो नीतिपूर्वक इमान्दारिताको साथ कसरी कुनै कार्यलाई पुरा गर्न सक्छौँ र चाणक्य नीतिलाई चाहिँ हामीले अर्थशास्त्रको उदाहरणको रूपमा लिन सक्छौँ। र अर्थशास्त्रले के भन्छ भने तपाईले आफ्नो शत्रुको वध गर्न सक्नुहुन्छ। यदि कसैले तपाईप्रति आक्रमण गरेको छ भने त्यो जोसुकै व्यक्ति होस् र यदि त्यसलाई तपाईले मार्नुहुन्छ भने तपाईलाई त्यसको कुनै पनि पाप लाग्दैन। तर धर्मशास्त्रले के भन्छ, हो तपाईले त्यो व्यक्तिलाई, तपाईले आफ्नो शत्रुलाई मार्न सक्नुहुन्छ, तर तिनीहरू चाहिँ आफ्नो हुनु भएन, आफन्त हुनु भएन, रिश्तेदार हुनु भएन, नातेदार हुनु भएन, मित्र हुनु भएन। यदि तपाईहरूले आफन्तहरूलाई मार्नुभयो भने फेरि तपाईलाई चाहिँ पाप लाग्नेछ। र यो कुराको आधार लिएर चाहिँ अर्जुन भन्नुहुन्छ कि मलाई पापको भय छ। र फेरि भगवान श्रीकृष्ण यदि भन्नुहुन्छ कि तिनीहरू तिम्रो रिश्तेदार हुन् तर तिनीहरू आतताई हुन्। आतताई भन्नाले जसले चाहिँ अत्याचार वा कष्ट दिएका छन्। र आतताईहरू 6 प्रकारका हुन्छन्। नम्बर 1 विष खुवाउने, फेरि अर्को नम्बर घरमा आगो लगाइदिने, फेरि तेस्रो नम्बर घातक हतियारबाट आक्रमण गर्ने, धन सम्पत्ति लुट्ने, चौथो भयो धन सम्पत्ति लुट्ने, फिफ्थमा भयो तपाईको अर्काको जग्गा हडप्ने र छठौँमा भयो तपाईको अर्काको स्त्रीको अपहरण गर्ने। र कौरवहरूले यो 6 मध्ये कुनै एउटा मात्रै आतताई गरेका छैनन्। यिनीहरूले 6को 6वटै नै आतताईहरू पाण्डवहरूमाथि वा अर्जुनमाथि चाहिँ गरेका छन्। त्यसै कारणले भगवान श्रीकृष्ण भन्नुहुन्छ कि यिनीहरूलाई मारेर कुनै पनि पाप लाग्नेवाला छैन। तर अर्जुन भन्नुहुन्छ यिनीहरू चाहिँ मेरा रिश्तेदारहरू हुन्, यिनीहरूलाई मारेर मलाई पाप लाग्छ। फेरि अर्जुन भन्नुहुन्छ के तिमीले मात्रै धर्मशास्त्र जानेको छ? के यिनीहरूले धर्मशास्त्र जानेका छैन? के तिमी मात्रै यिनीहरूका भाइ हो? के तिम्रो लागि चाहिँ उनीहरू भाइ होइन? कौरवहरूको लागि पनि त आखिरमा अर्जुन भाइ हो, त्यो कुरा चाहिँ उनीहरू सोच्दैन। र के तिमीलाई मात्र पाप लाग्ने छ? के उनीहरूले चाहिँ पाप लाग्ने छैन? यो कुरा चाहिँ कृष्णलाई अर्जुनलाई कृष्ण भन्नुहुन्छ। र फेरि भन्नुहुन्छ कि तिमी यति पुण्यवान धर्मात्मा व्यक्ति किन बनिरहेको छौ? र यसको उत्तर चाहिँ अब अर्जुनले चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ हामीले अर्को श्लोकमा बुझ्नेछौँ। र अब हामीहरू श्लोक नम्बर 36 को संस्कृत श्लोक अनुवाद र तात्पर्य पढौँ।
श्लोक यस प्रकार रहेको छ। पापमेव आश्रयेत अस्मान् हत्वा एतान् अतातायिन तस्मात् नरः वयं हन्तुं धृतराष्ट्रान् सबान्धवान् स्वजनं हिम कथं हत्वा सुखिन स्याम माधव। यसको अनुवाद यस प्रकार रहेका छन्। यस्ता आततायीहरूलाई मारे हामीलाई पाप लाग्ने छ। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रो लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र के सुख होला र? तात्पर्य, वैदिक भनाइ अनुसार आततायीहरू 6 प्रकारका हुन्छन्। विष खुवाउने, घरमा आगो लगाइदिने, घातक हतियारले आक्रमण गर्ने, धन सम्पत्ति लुट्ने, अर्काको जग्गा हडप्ने र अर्काको पत्नी अपहरण गर्ने। यस्ता आततायीहरूलाई तुरन्त मारिदिनु पर्दछ। यस्ता आततायीहरूलाई मार्नाले कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले यस किसिमका आततायीहरूलाई मार्न सुहाउँदछ, तर अर्जुन कुनै सामान्य व्यक्ति थिएनन्। अर्जुन चरित्रले सन्त स्वभावका थिए, त्यसैले उनले ती पापिष्टहरूसँग पनि सन्त जस्तो व्यवहार गर्न चाहन्थे। यस्तो साधुपना क्षत्रियहरूका लागि सुहाउँदैन। हुन त राज्यको प्रशासन गर्ने जिम्मेवारी लिएको मानिस सन्त स्वभावको हुनु आवश्यक छ। त्यस्तो व्यक्ति डरपोक हुनु हुँदैन। उदाहरणका लागि भगवान राम साह्रै सन्त स्वभावका हुनुहुन्थ्यो, जसले गर्दा मानिसहरू अहिले पनि राम राज्यका लागि उत्सुक छन्। तर भगवान रामले कहिले पनि कुनै कातरता देखाउनु भएन। रावण भगवान रामको आततायी थिए, किनभने रावणले भगवान रामकी पत्नी सीताको अपहरण गरेको थियो। त्यसैले भगवान रामले उसलाई यस्तो सजाय दिनुभयो जुन संसारको इतिहासमै महान छ। अर्जुनका विषयमा कुरा अलि भिन्दै छ। अर्जुनका आततायीहरू विशेष किसिमका छन्। विशेष गरी उनका आफ्नै हजुरबुवा, गुरु, साथीहरू, छोराहरू, नातिहरू आदि नै उनका विरोधी छन्। त्यसैले सामान्य आततायीहरूका विरोधमा आवश्यक पर्ने कडा व्यवहार उनीहरूप्रति गर्नु हुँदैन भन्ने विचार अर्जुनको थियो। त्यसमा पनि अझ साधुजनले त क्षमा नै गरिदिनु राम्रो हो भनिएको छ। यस्ता निर्देशहरू सन्त पुरुषहरूलाई कुनै पनि राजनीतिक आपतकालभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छन्। अर्जुनका विचारमा राजनीतिक कारणले यसरी आत्मीयहरूलाई मार्नुभन्दा धर्म तथा सदाचार स्तरमा पुगेर उनीहरूलाई क्षमा गरिदिनु राम्रो हो। अत क्षणिक शारीरिक सुखका लागि यसरी आफन्तहरूलाई मार्नु लाभदायक छैन भन्ने कुरा अर्जुनले सोचे। आखिरमा गएर सम्पूर्ण राज्य तथा त्यसबाट पाइने सुख कुनै पनि स्थायी होइनन्। त्यसैले आफ्ना मान्छेहरूलाई मारेर आफ्नै जीवनलाई शाश्वत मुक्तिबाट विचलित बनाउने खतरामा किन पार्ने? यस सम्बन्धमा अर्जुनले भगवान श्रीकृष्णलाई माधव वा लक्ष्मीपति भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। सौभाग्यका अधिपति श्रीकृष्णले आफूलाई दुर्भाग्यतिर लैजाने काममा प्रेरित नगरे हुन्थ्यो भन्ने इच्छा अर्जुनको थियो र उनी श्रीकृष्णलाई यही कुरा भन्न चाहन्थे। भगवान श्रीकृष्णले कहिले पनि कसैलाई दुर्भाग्यतिर लैजानुहुन्न, झन् आफ्ना भक्तहरूलाई उहाँले त्यसतर्फ प्रेरित गर्ने त कुरै भएन। हरे कृष्ण।